विशेष सन्दर्भका साथमा
मारुति सिमेन्ट।
थियौं, छौं
र रहिरहनेछौँ।
दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज यो देशले एकजना यस्तो व्यक्तित्वलाई गुमाएको छ जुन व्यक्तित्वमाथि प्रश्न गर्नेहरू मान्छे थिएनन्। एउटा निष्कलङ्क, एउटा मृदुभाषी, एउटा सभामुख भन्ने बित्तिकै छवि आउने व्यक्तित्व र नेपालको संविधान निर्माणको नेतृत्वकर्ता सुभाष चन्द्र नेम्वाङ। तत्कालीन अवस्थामा हेर्ने हो भने नेकपा एमालेका उपाध्यक्ष र योभन्दा केही समय अगाडिको हेर्ने हो भने राष्ट्रपतिका उम्मेद्वार पनि उहाँ रहनुभयो र त्योभन्दा बढी चाहिँ उहाँ इलामबाट प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो। उहाँमाथि प्रश्न गर्नेहरूभन्दा प्रशंसा गर्नेहरू बढी छन्। यो जीवनको उत्तरार्धमा आएर केही प्रश्नहरू उहाँमाथि उठे पनि उहाँले गरेका योगदान अतुलनीय छन् र उहाँ कुनै एउटा पार्टीको नेताभन्दा त्योभन्दा माथि उठेर काम गर्न सक्ने व्यक्तित्वको छवि बनाउनु भएको छ। जिन्दगीमा कोही प्रति त्यति कटु आलोचना पनि नगर्ने एउटा कानुनको जानकार अथवा भनौँ सरकारको तिनटै अङ्गको, राज्यको तिनटै अङ्गको जानकारका रूपमा उहाँ रहेर नेपालमा संविधान निर्माणको नेतृत्व पनि गर्नुभयो। उहाँलाई हामीले असामयिक रूपमा आज गुमाएका छौँ। यो दुःखद घडीमा उहाँलाई सम्झने प्रयास गर्दैछौँ र यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ उहाँको सम्झनामा। र आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ हाम्रो स्टुडियोमा बाबुराम दाहाल, जो अधिवक्ता हुनुहुन्छ। उहाँलाई नजिकबाट चिनेका व्यक्तित्व पनि हुनुहुन्छ र योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दा उहाँका कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। अब यो आज हामी बडो दुःखद घडीमा छौँ। अघि मैले पृष्ठभूमिमा भने एउटा व्यक्तित्व जो नेताभन्दा पनि व्यक्तित्व नै उहाँको बढी हाबी हुने व्यक्तित्व र अब अहिले हामी कुरा गर्ने हुँदा संविधान निर्माणको नेतृत्वकर्ता उहाँलाई गुमाउँदै गर्दाखेरि अब उहाँका विभिन्न योगदानहरूको विभिन्न ठाउँबाट चर्चा भइरहेछ। एउटा नजिकबाट चिनेको व्यक्तित्व र त्यसमा उहाँको अध्ययनको क्षेत्र र तपाईँको अध्ययन क्षेत्र कानुनकै व्यक्तित्व भएको नाताले सुभाष चन्द्र नेम्वाङलाई चाहिँ तपाईँले कसरी सम्झनुहुन्छ?
धन्यवाद। अब सुभाष सर, म उहाँलाई सुभाष सरै भन्छु, यद्यपि मैले उहाँसँग क्लासमा चाहिँ पढिनँ, तर अब उहाँ एउटा सर भन्न योग्य व्यक्ति हुनुहुन्थ्यो। उहाँले कहिल्यै कटु वचन कसैलाई बोलेको थाहा छैन। उहाँ चाहिँ शालीन, भद्र, त्यो तपाईँ हामी सबैले देखेकै कुरा हो। र कुनै पनि कुरा जसले जति चर्केर बोले पनि, उहाँसँग कोही झगडा गर्न गए पनि उहाँले एकदम मिठो तरिकाले सुन्न सक्ने, त्यसलाई मिठो जवाफ दिन सक्ने व्यक्तित्वको रूपमा म उहाँलाई चिन्छु। र यदि उहाँ नभएको थियो यदि भने यो संविधान अहिले जुन हामी प्रयोग गरिराखेका छौँ, मलाई लाग्छ यो संविधान यो स्थितिमा आउँदैन थियो भन्ने मलाई लाग्छ। र त्यो संविधान ल्याउनुको लागि जुन उहाँले हिम्मत गर्नुभयो, हिम्मत मैले यस कारणले भनिरहेको छु, एकदम ठुला मित्र राष्ट्रहरू त्यसको विरुद्धमा पार्टी देशभित्र आगो जस्तो बलिरहेको अवस्था त्यतिखेर हामीलाई प्रत्यक्ष थाहा छ। र त्यस्तो अवस्थामा पनि उहाँले त्यसलाई चाहिँ नि जुन यो जसरी पनि ल्याउनुपर्छ भनेर जुन एउटा उहाँले निर्णय गरेर जुन तरिकाले उहाँले चाहिँ त्यसलाई प्रोसेस हुन्छ त्यसको संविधान लिएर आउने संसदमा, त्यतिखेरको संविधान सभामा उहाँले सम्पूर्ण प्रोसेस पुरा गरेर उहाँले जसरी यो लिएर आउनको लागि काम गर्नुभयो, यो स्तुत्य छ र उहाँलाई सम्झिँदाखेरि गौरव लाग्छ र गर्व पनि लाग्छ।
अब उहाँ एउटा कुनै एउटा एङ्गलबाट हेर्दा भन्दा पनि एउटा कानुनको अभ्यासकर्ता पनि, अधिवक्ता पनि, प्राध्यापक पनि, त्यसै गरेर मन्त्री पनि र सभामुख पनि, यो सबै रूपमा हेर्ने हो भने अझ अझ माथि हेर्ने हो भने एउटा कुशल व्यवस्थापक पनि भनौँ उहाँलाई। तपाईँको नजरमा चाहिँ उहाँ कुशल मन्त्री हो कि एउटा सांसद होइन, कुशल सांसद हो कि कुशल संविधान सभाको अध्यक्ष हो कि होइन प्राध्यापक हो कि, कसरी ठ्याक्कै एउटा पाटोमा हेर्दा कसरी हेर्नु?
अब हेर्नुहोस्, यसमा चाहिँ मलाई के भन्छु भने उहाँ कुशल प्रशासक होइन, कुशल मन्त्री पनि होइन र एक्जिक्युटिभ पदमा पद एक्जिक्युटिभ पद यस कारणले एक्जिक्युटिभ पद जस्तो सभामुखमा उहाँ सफल देखिनुभयो, त्यो भनेको सबैलाई मिलाएर लिएर जाने पद थियो। तर त्योभन्दा बाहेक पदहरू जस्तै मन्त्री पनि एकहोरो एउटाको काम गर्ने पद हुन्छ, प्रधानमन्त्रीले भनेको मान्नुपर्छ होइन, कुनै एउटा पार्टीको चाहिँ नि अमुक सिद्धान्त फलो गर्नुपर्छ उसले, त्यो मन्त्रीले, र अरू अरू पदहरूले पनि करिब करिब त्यस्तै गर्नुपर्छ। र त्यस्तो कुराहरूमा चाहिँ उहाँ जहिले पनि सफल भएको मैले महसुस गरेको छैन है। र उहाँले इन्डिपेन्डेन्ट भएर जहाँनिर काम गर्न पाउनु भएको थियो त्यहाँ चाहिँ उहाँ चाहिँ सफल व्यक्ति हो।
तर नि सर, उहाँको राजनीतिक रूपमा हेर्ने हो भने, सुरुवातै हेर्ने हो भने पनि एउटा न्यायाधीशको छोरो होइन, कम्युनिस्टहरूले भन्ने भाषामा त सामन्तको छोरो, कम्युनिस्ट हुनु नै अरूले सोचेभन्दा फरक सोच्ने मान्छे भनेर भन्न सकिँदैन।
अब इलामको त्यहाँ अहिले त्यहाँको श्रेष्ठदार त्यो ठाउँमा बस्नुहुन्छ, उहाँको क्वार्टर छ, म गएको छु। त्यो एउटा काठको माथि काठ छ र त्यही ठाउँमा उहाँ बस्नुहुँदो रहेछ। उहाँको बा न्यायाधीश हुँदाखेरि त्यो चाहिँ नि क्वार्टर रहेछ न्यायाधीशको, अहिले श्रेष्ठदारको क्वार्टर छ त्यो। र चाहिँ उहाँ त्यहीँ हुर्किनु भएको रहेछ, मैले देखेको, थाहा पाएको, नजिकबाट हेरेको है। र उहाँ चाहिँ अब कम्युनिस्ट विचारधारामा लाग्नुभयो। एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यही पनि एउटा चाहिँ क्रान्ति हो भन्न पनि सकिन्छ। तर अब कम्युनिस्ट पार्टीमा लाग्दैमा क्रान्तिकारी हुन्छ मान्छे चाहिँ भन्ने अवस्था अहिले चाहिँ रहेको छैन। तत्कालीन समयमा चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ कम्युनिस्ट पार्टीमा लाग्नु भनेको चाहिँ क्रान्तिकारी नै हुनु थियो, घरबार त्यागेर हिँड्नुपर्ने अवस्था थियो होइन। त्यो एउटा त्यो चेत चाहिँ उहाँलाई उहाँको फादर जो न्यायाधीश हुनुहुन्थ्यो र उहाँहरू चाहिँ जुन ढङ्गले न्याय गर्नुहुन्थ्यो र त्यसले नै उहाँलाई चाहिँ एउटा प्रेरणा दिएको होला भन्ने मलाई लाग्छ।
भनेको न्याय गर्नुपर्छ भन्ने कुरा चाहिँ विद्रोहितातर्फ र तत्कालीन समयमा विद्रोह भनेकै न्याय हो गरिब जनताका लागि भन्ने सोच चाहिँ उहाँमा आयो भनेर बुझ्ने। अर्को कुरा नि सर, अब सुभाष चन्द्र नेम्वाङको कुरा गर्दै गर्दाखेरि झट्ट हामीले हेर्ने हो भने, बाहिरबाट हेर्ने हो भने कम बोल्ने, अब मिठो बोल्ने, जसलाई पनि एकदम कटु आलोचना चाहिँ नगर्ने र उहाँ कतिसम्मको व्यक्ति हो भनेर चाहिँ ठ्याक्क अनुमान गर्न नसकिने क्या, एकदम गम्भीर टाइपको व्यक्तित्व। व्यक्तिगत रूपमा चिनजान हुनेहरूका लागि, पारिवारिक सम्बन्ध हुनेका लागि, तपाईँहरू जस्तो नजिक हुनेका लागि चाहिँ उहाँ कस्तो व्यक्तित्व थियो?
अब उहाँको म घरमा धेरै पटक गएको छु। उहाँको घरमा गएपछि तल जाँदा जाँदै देब्रेपट्टि त्यहाँ सानो त्यो जाँदा जाँदै भन्दा अलिकति झरेर त्यहाँ चाहिँ नि उहाँको बैठक कोठा छ, त्यहीँ बसेर उहाँले कुरा गर्नुहुन्थ्यो। र पारिवारिक रूपमा उहाँले कहिले पनि परिवारलाई यतातिर ल्याएको मैले देखिनँ। उहाँको छोरा सुहाङ नेम्वाङ जो अहिले अस्ट्रेलिया जानुभएको रहेछ, उहाँ चाहिँ कानुन व्यवसायी पनि हो। र मैले पटक पटक सुहाङ भाइ तपाईँ अब सुभाष दाईको छोरा, तपाईँलाई पेसा व्यवसाय गर्नलाई बाउको कस्तो सहयोग छ कि छैन के छ मैले सोध्थेँ। बाले चाहिँ यो पेसा चाहिँ त आफ्नो हिसाबले गर, म चाहिँ कुनै मेरो चाहिँ सहयोग चाहिँ रहँदैन, मेरो नाम ल्याएर म तँलाई चाहिँ अगाडि बढाउन चाहन्न, त आफै गर्नुपर्छ भन्नुहुन्छ बुवाले भनेर सुहाङ भाइले भन्नुहुन्थ्यो हामीसँग। र सुभाष दाइले पनि त्यही कुरा भन्नुहुन्थ्यो, किनभने ऊ आफ्नो तरिकाले अगाडि बढोस्, म उसलाई पुस पनि गर्दिनँ पुल पनि गर्दिनँ भन्नुहुन्थ्यो। त्यो चिज उहाँले चाहिँ मेन्टेन गर्नुभएको छ एउटा कुरा है, उहाँको पारिवारिक कुरा, मलाई त्यो मन परेको कुरा उहाँको। र अर्को कुरा उहाँले जति मान्छेहरूले उहाँलाई अनेक थरीका कुराहरू भन्थे र त्यो कहिल्यै पनि, म त अब प्रधानमन्त्री कहाँ पनि बसेँ 2-2.5 वर्ष करिब, र प्रधानमन्त्री कहाँ म हुनु भनेको उहाँ चाहिँ उपनेता हुनुहुन्थ्यो संसदमा, र चाहिँ प्रधानमन्त्रीको उहाँ एकदम नजिकको मान्छे, एकदमै नजिकको सल्लाहकार है। अब हामी चाहिँ घोषित भयौँ। अनि त्यहाँ चाहिँ जहिले पनि उहाँले प्रधानमन्त्रीलाई भेट्दाखेरि उहाँलाई लागेको कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो। अब भन्दाखेरि हामीले जस्तो ठुलो स्वरले भन्नुहुन्न थियो, औँला ठड्याएर भन्नुहुन्न थियो, टेबल ठटाएर भन्नुहुन्न थियो, चर्केर भन्नुहुन्न थियो होइन, तर पुर्याएर भन्न चाहिँ भन्नुहुन्थ्यो उहाँले। त्यो चाहिँ म भन्न सक्छु अहिले है। र उहाँको व्यक्तित्व जस्तो उहाँ कानुन व्यवसाय भनेपछि अत्यन्त लालायित, मैले लालायित यो शब्दले भनेको, बिचमा उहाँ अलिकति ग्याप भयो उहाँलाई, संविधान सभा अध्यक्षको पद सिद्धिएपछि उहाँ थोरै ग्याप भएको छ, त्यो पछि संसदमा नआउँदाखेरिको बिचको अवधि, त्यो छोटो अवधिमा पनि उहाँ चाहिँ दौडेर अदालत आउनुभयो। दौडेर मैले किन भन्न खोजेको भने त्यति बेला उहाँले आएर मुद्दामा बहस गर्नुभएको छ। एउटा इलामकै मुद्दा थियो, त्यो मुद्दामा म र उहाँ दुइटै भएर, एउटा ज्यान मुद्दा थियो, हामी दुइटै भएर पनि गऱ्यौँ। र त्यो छोटो अवधिमा पनि उहाँले वकालतमा आउनुभयो र काम गर्नुभयो। यद्यपि वकालत गर्ने भनेको पैसाको लागि मात्रै होइन, र मलाई पैसाको लागि उहाँ आएर छोटो अवधि भए पनि गर्नुभयो भन्ने मलाई लाग्दैन। त्यो चाहिँ उहाँले एउटा मेरो धर्म हो, मैले यही पेसा गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्थ्यो। र कानुन व्यवसायहरू 10 जना जम्मा भएर सुभाष दाईलाई बोलाउने भन्दा पनि सुभाष दाई हस् भनेर आउनुहुन्थ्यो। अन्त जानुहुन्थ्यो जानुहुन्थ्यो थाहा छैन, उहाँसँग टाइम हुन्न थियो होला, तर सभामुख हुँदा पनि 10 जनाभन्दा बढी कानुन व्यवसायीले ल आउनुहोस् तपाईँलाई हामी यहाँ चाहिँ बोलाउँछौँ, एउटा कार्यक्रम राखेको छ भनेपछि उहाँ लालायित भएर आउन खोज्नुहुन्थ्यो, भ्याएसम्म आउनुहुन्थ्यो है। र कानुन व्यवसायप्रति उहाँको लगाव चाहिँ मैले त्यति नजिकबाट भेटेको छु। र अर्को कुरा उहाँको ल फर्म चाहिँ पायोनियर ल फर्म हो अनामनगरमा, र चाहिँ उहाँ भरतराज उप्रेती जो पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँ बितेर गइसक्नु भएको छ।
हुनुहुन्थ्यो।
त्योभन्दा पहिला कानुन व्यवसायी हुनुहुन्थ्यो, त्यसपछि सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो र पछि बित्नुभयो भरतराज उप्रेती। उहाँको र उहाँको एउटै ल फर्म हो है। र उहाँ चाहिँ संसदमा गइसकेपछि उहाँले ल फर्म छोड्नुभयो र त्यहाँको उहाँको एफिलिएसन अनि त्यो ल फर्म एउटा अहिले पनि त्यो एउटा चर्चित ल फर्मको रूपमा छ काठमाडौँमा, र त्यसलाई त्यहाँसम्म पुर्याउने काममा पनि उहाँले लागेर गर्नुभएको छ। र उहाँले जति पनि वकालतहरू गर्नुभएको छ हामीले सुन्दाखेरि उहाँसँग म काठमाडौँ हेटौँडाबाट म पछि वकालतमा काठमाडौँ आएँ, म आउँदाखेरि उहाँ संसदतिर गइसक्नु भएको थियो। धेरै म्यासिभली वकालत उहाँले मैले सँगै गरेनौँ, तर पनि चाहिँ छोटो अवधि गऱ्यौँ पनि। र मैले थाहा पाएसम्म सुभाष दाई फेयर वकालत गर्ने हगि, आफ्ना कुराहरू विनम्रतापूर्वक अदालतमा प्रस्तुत गर्ने र न्यायाधीशहरूलाई कड्केर अथवा हेपेर अथवा चाहिँ नि न्यायाधीशहरूभन्दा दुई स्टेप माथि हुने गरी वकिलहरूले कोही कोही त्यस्तो गरेको देख्छौँ हामीहरू। किनभने अब न्यायाधीशले मैले फिल गरेँ भन्न सक्दैन, भन्न पनि मिल्दैन, मनमा कति के हुन्छ उहाँहरूको थाहा छैन। तर हामीले त्यो पोस्टलाई सम्मान गरे हो, व्यक्तिलाई गरे होइन। र हामीले विनम्रतापूर्वक सम्मानपूर्वक बेन्चलाई हामीले वकिलले बहसमा भन्नुपर्छ, पक्षको राम्ररी पक्ष पोषण गर्नुपर्छ, हाम्रो ड्युटी हो। त्यो ड्युटी चाहिँ नि सुभाष नेम्वाङले राम्रोसँग चाहिँ पुरा गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा
पार्टीमा चाहिँ अब सङ्गठनकर्ताको हिसाबले चाहिँ कसरी?
अब मैले तपाईँलाई अघि सुरुमै भनिसकेँ, कार्यकारी जो एउटा पक्षको कार्यकारी भएर सुभाष नेम्वाङ जहाँ बस्नुभयो त्यहाँ उहाँ सफल कहिले हुनुभएको छैन। म तपाईँलाई यो मैले आफूले महसुस गरेको कुरा निवेदन गर्छु। अब व्यक्तिगत रूपमा तपाईँले मलाई सोध्नुहुन्छ भने उहाँ संविधान जारी भइसकेपछि मलाई व्यक्तिगत रूपमा के लागेको थियो भने सुभाष दाई अब पार्टीको सक्रिय राजनीतिमा सायद आउनुहुन्न होला, मलाई त्यस्तो लागेको थियो। मलाई एक खाले विश्वास पनि थियो है, यद्यपि मैले नआउनुहोस् भनेको होइन, तर मलाई चाहिँ नि अब यत्रो यो हाइटमा पुगिसक्नुभयो, संविधान जारी गर्नुभयो, त्यो उहाँ बेगर त्यो सायद असम्भव थियो, त्यो भयो। भनेपछि एउटा अप्टिमम हाइटमा पुगिसकेपछि अब फेरि पार्टीमा आएर कोही पार्टी नेता हुन्छ त्यसको अन्डरमा बसेर त्यहाँभित्रका गुट उपगुट होइन, पार्टीका चाहिँ उतार चढावहरू, कार्यकर्ताहरूका एक्सपेक्टेसनहरू, कार्यकर्ताले मैले यो गर्दै हुन्थ्यो, उता नलाग्दै हुन्थ्यो, मतिर लाग्दै हुन्थ्यो भन्ने इत्यादि त्यहाँभित्रपट्टिका ती डाइमेन्सनहरू सारा कुराहरूको बिचमा उहाँ चाहिँ फेरि प्रवेश गर्नुभयो। यद्यपि उहाँ त्यही ठाउँबाट जानुभयो, संविधान सभामा त्यसै गरी पुग्नुभयो होइन, तर त्यहाँ चाहिँ नि उहाँ फर्किनु भयो। अब फर्किसकेपछि मैले आजको दिनमा बसेर हेर्दा त्यो बेला पनि मैले उहाँलाई भनेको पनि छु, सुभाष सर, तपाईँ संविधान सभाको अध्यक्ष भइसकेपछि अब तपाईँ यता आउनु भनेको तपाईँको कद घटाउनु हो। तपाईँले याद गर्नुहोला, भारतमा पनि भीमराव अम्बेडकर जसले संविधान जारी गरे होइन, उनलाई सम्पूर्ण पार्टीहरूले मान्छन्। त्यसै गरी तपाईँलाई प्रत्येक पार्टीले यद्यपि मान्लान्, तपाईँ कुनै दलमा लाग्दा पनि तपाईँलाई मान्लान्, तर इन्डिपेन्डेन्ट भएर बस्दाखेरि जति तपाईँको हाइट हुन्छ त्यति हाइट चाहिँ तपाईँ कुनै पार्टीमा बस्दाखेरि हुँदैन है। मैले पनि उहाँलाई भने सुझाव गरेको थिएँ, अब उहाँ जवाफ नदिने, मुसुक्क हाँस्ने व्यक्ति है, त्यति मात्रै गर्नुभएको थियो। र अहिले म पछाडि फर्केर हेर्दाखेरि उहाँ चाहिँ नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा भएको थियो, त्यहाँ उहाँ चुनाव लड्नुभयो उपाध्यक्षमा, यद्यपि अत्याधिक मतले जित्नु पनि भयो होइन। तर अब अहिले पछिल्लो कालमा जो रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो यहाँ बिचमा अघि सुरु गर्ने बेलामा राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो भनेर होइन।
भन्नुभयो।
अब कस्तो अवस्था सिर्जना भयो भने राष्ट्रपति चाहिँ आवश्यकताको आधारमा नभएर कसैलाई इम्पोज गरेर राष्ट्रपति बनाउने अवस्था सिर्जना भयो देशमा।
अङ्कगणितको आधारमा
अङ्कगणित इम्पोज गर्ने, जस्तो जसलाई गर्दाखेरि जितिन्छ, अङ्कगणित मेरो पार्टीको अथवा उसको पार्टीको, मेरो गुटको, उसको गुटको भन्ने अवस्था सिर्जना भयो।
पर्छ।
र त्यो अवस्थामा उहाँको नाम चाहिँ नि जुन ढङ्गले आउनु पर्थ्यो आएन है, जुन ढङ्गले आउनु पर्थ्यो कुनै पनि पार्टीबाट आएन भन्छु म। मेरो पार्टी नेकपा एमालेबाट पनि आएन, अरू पार्टीबाट पनि झन् आएन है।
पार्टीले पनि उहाँलाई चाहिँ हार्ने खेल खेलायो योचोटि त।
अब पहिला सुरुदेखि नै त्यो ढङ्गले आएन। म तपाईँलाई यहाँदेखि कुरा गर्न खोजिरहेको छु। सुरुदेखि नै आयो भने उहाँलाई सजिलो हुन्थ्यो, होइन? अब स्थिति कस्तो भयो भन्नु होला भने अब अहिले पछाडि फर्केर हेर्दा आखिर राष्ट्रपति अन्तिम पद राष्ट्रपति हो, देशको सबभन्दा सर्वोच्च पद राष्ट्रपति हो।
हो।
सुभाष नेम्वाङ यदि संविधान जारी गरेपछि इन्डिपेन्डेन्ट बसेको भए उहाँले भनेको कुरा संविधान हुन्थ्यो, मलाई यो लाग्छ। हेर्नुहोस्, अहिले पनि राजनीतिक दलहरूका नेताहरू बसेर छलफल गर्दा सुभाष नेम्वाङले त भन्नुभयो भइहाल्यो भनेर सबैले भनेको कतिचोटि म आफैले सुनेको छु र त्यो कुरा हामीले बाहिर महसुस पनि गरेका छौँ। कुनै दलमा हुँदा पनि त्यसरी सबैले मान्थे भने यदि उहाँ इन्डिपेन्डेन्ट बसिदिएको थियो भने उहाँले जे बोल्नुहुन्थ्यो त्यो कुरा संविधान हुन्थ्यो, संविधान हुन्थ्यो। यद्यपि मान्छेले सुभाष नेम्वाङले भन्नुभयो ठिकै होला भनेर मान्छेले अहिले पनि मान्छन्, तर त्यो हुँदाखेरि अझ बढी मान्छेले एउटा इन्डिपेन्डेन्ट संविधानको संरक्षक, होइन, संविधानलाई एकदम काँधमा बोकेर हिँडेको एउटा पुजारीको रूपमा मान्छेले, नेपाली जनताले उहाँलाई हेर्थे है, हेर्थे।
मान्छन्।
र अहिले पछिल्लो जुन राष्ट्रपतिको चुनावमा उहाँ चाहिँ नि सर्वसम्मत राष्ट्रपति, यद्यपि राजनीतिक दल यो डाइमेन्सन यो के इत्यादि छ, तर जनताको बलमा उहाँ राष्ट्रपति हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ व्यक्तिगत।
उहाँले जीवनमा सहमतिलाई स्थापित गराउनु भयो, तर राष्ट्रपतिमा सहमति भन्ने शब्दलाई चाहिँ स्थापित गराउन सक्नु भएन आफ्नो हैसियतमा त्यो खालको स्थिति देखियो।
अब त्यो पोलराइजेसन धेरै बढेर अगाडि बढिसक्यो। अब तपाईँको सहमति अहिलेको जुन यो पछिल्लो चुनाव छ, पछिल्लो चुनाव पछिको अवस्था भनेको चाहिँ सहमति सहकार्यभन्दा टकरावको अवस्था अहिले देखिँदै आएको छ।
टकरावको।
यो कहाँ गएर पटाक्षेप हुने हो। अब त्यसमा उहाँ सफल हुन सक्ने अवस्था थिएन, हुनु भएन।
अब यो उहाँको संविधान सभामा को नेतृत्व र अरू विषय अथवा विवादका विषय त म केही छिनमा आउँछु। राजनीतिक रूपमा हेर्ने हो भने चाहिँ फेरि तपाईँले भन्नुभयो उहाँ कार्यकारी पदमा रहँदा विवादित अथवा चाहिँ जति काम गर्न सक्नुहुन्थ्यो त्यो स्वतन्त्र अथवा इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो, हुन्न त्यो अवस्था थियो।
सक्सेसफुल हुनुहुन्न थियो, म यति भन्छु।
तर राजनीतिक रूपमा चुनावकै हिसाबले हेर्ने हो भने त फेरि सफल उहाँ, किनभने 48 साल पछाडि राष्ट्रिय सभा प्रतिनिधि सभा निरन्तर जितिरहनु भएको मान्छे हो नि, होइन?
अब यस्तो हुँदो रहेछ, मैले इलामका मान्छेहरूसँग पनि व्यक्तिगत, मैले आज पनि बिहान पनि इलाममा दुईजनालाई फोन गरेँ, त्यहाँ के भन्छन्, कस्तो अवस्था हो, हामीले उहाँलाई दुःख गरेर जिताएको थियौँ, अब फेरि उहाँ जस्तो मान्छे अब हामीले पाउँदैनौँ, फेरि जिताउन सकिएला नसकिएला, उहाँहरूले चिन्ता पनि व्यक्त गर्नुभयो। र उहाँलाई जिताउन सजिलो चाहिँ अवस्था के कारणले हुँदो रहेछ भने चुनावमा उठ्ने मान्छे कि तपाईँ एक्स्ट्रा अर्डिनरी सारा मान्छेले यो नभई हुँदैन भनेर तपाईँलाई भोट हाल्नु पर्यो, कि भने तपाईँको नेगेटिभिजम हुनु भएन। चुनाव जित्ने दुईवटा तरिका रहेछ, हेर्नुहोस्, एउटा नेगेटिभिजम भएन भने पनि तपाईँ चुनाव जित्नुहुन्छ, एउटा तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुभयो भने पनि चुनाव जित्नुहुन्छ, होइन हो।
त्यो दुइटै नेम्वाङमा देखि।
अब उहाँलाई एक्स्ट्रा अर्डिनरी किन भनियो? उहाँ चाहिँ नि अब एमालेको अब उपनेता अहिले पनि होइन, र उहाँ चाहिँ नि जहिले पनि पार्टीको शीर्ष लेभलमा उहाँ बसिराख्ने होइन। अब त्यतिको मान्छे अर्को त पाउँदैन इलामले, त्यो उहाँको जुन कन्स्टिट्युएन्सी छ त्यहाँ एउटा त्यो कारणले। अर्को कुरा चाहिँ उहाँको नेगेटिभिजम, मतलब यो कारणले यो मान्छे खराब छ, यसले यस्तो भन्यो अथवा यहाँनिर भ्रष्टाचार गर्यो अथवा यहाँनिर यो बिगार्यो इत्यादि कुराहरू चाहिँ उहाँको भन्ने मान्छेले ठाउँै थिएन कि, त्यस कारणले उहाँ जित्दै जित्दै आएको कारण चाहिँ त्यो।
अर्को कुरा नि सर, अब सुभाष चन्द्र नेम्वाङलाई सम्झिँदै गर्दा साङ्गो पाङ्गो सुभाष चन्द्रलाई सम्झिने कि सुभाष चन्द्रलाई एउटा, अनि त्यसपछि संविधान सभाको अध्यक्ष नेतृत्वकर्ता अर्को भनेर सम्झिने भन्ने बहस पनि छन्, कसरी हेर्नुहुन्छ यसलाई?
अब संविधान सभाको अध्यक्ष र सुभाष नेम्वाङलाई अलग्गै सम्झिन मिल्दैन मेरो विचारमा। किन भन्दाखेरि संविधान सभाको अध्यक्ष भएर सुभाष नेम्वाङ भएको होइन, सुभाष नेम्वाङ थियो र संविधान सभाको अध्यक्ष भयो र उसले जुन एउटा उसले बच्चैदेखि हेर्नुहोस् तपाईँ, हामी जोसुकै व्यक्तिले पनि हामी जुन परिवेशमा हुर्केर आयौँ, जुन संस्कार हामीले पाएको छौँ, त्यही संस्कारले हामी बाँच्ने हो, त्यही संस्कारले हामीलाई समाजले हामीलाई एप्रिसिएट गर्ने हो, मान्ने हो, समाजले स्वीकार्ने हो, अस्वीकार गर्ने हो, अथवा चाहिँ साथीभाइले त्यो संस्कार चाहिँ उहाँले एकदम भरपुर पाएको भन्ने मैले देख्छु सुभाष नेम्वाङले हगि। यद्यपि त्यो संस्कारले उहाँलाई अहिले उहाँ अनायास राति 1:30 बजे उहाँ बित्नुभयो भन्ने मैले करिब करिब 2:30 3 बजी थाहा पाएँ, 2:45 2:45 जति भएको थियो होला राति। अब त्यो उहाँ जसरी उहाँको मृत्यु भयो नि, उहाँको देहावसान भयो नि, अब कि हार्ट एट्याक भयो उहाँलाई होइन। अब हार्ट एट्याक किन हुन्छ मान्छेलाई भन्दाखेरि खानपान गलत भएर हुन्छ कि टेन्सन भएर हुन्छ, कारण दुईटा हो, होइन र?
हो।
अब खानपानको कुरा गर्नुहुन्छ भने उहाँको खानपान चाहिँ एकदम सिम्पल थियो, मलाई नजिकबाट थाहा छ। उहाँले कहिल्यै त्यो गलत ढङ्गले धेरै खाने त्यो गर्ने
जनजातिको छोरो भएर पनि मदिरापान गर्नुहुन्थ्यो।
छैन छैन। अब सँगसँगै यद्यपि थाहा छैन मैले यो गरेँ, तर मान्छे हो। हेर्नुहोस्, तपाईँलाई मैले धेरै गाली गरिरहेको छु भने तपाईँले मलाई रियाक्सन गर्नुहुन्न यदि भने तपाईँको भित्र त हुन्छ नि, मैले तपाईँलाई भनेको कुरा हुँदैन भित्र कति कुरा होलान्, कति कुराहरू तपाईँको हामी त डङ्की डङ्क कुरा गर्छौँ नि, मान्छेसँग चित्त बुझेन भने त्यहीँको त्यहीँ फरियाएर त्यहीँको त्यहीँ चाहिँ तपाईँको गर्नुपर्ने गरेर हिँड्छौँ नि। उहाँ कहिल्यै पनि गर्नु भएन। मलाई कहीँ न कहीँ के लाग्छ भन्नुलाई भने त्यो उहाँले जीवनभरि जे चिज गर्नुभयो त्यो चिजले पनि उहाँलाई थिचिराख्यो भन्छु मैले।
भनेको प्रस्फुटित हुन सक्नु भएन बाहिर।
सक्नु भएन, उहाँको कल्चर हो त्यो, उहाँको संस्कार हो, प्रस्फुटित हुन सक्नु भएन भन्दिनँ, उहाँको कमजोरी होइन त्यो, त्यो उहाँले त्यही कल्चर पाउनुभएको थियो, त्यही उहाँले चाहिँ बेहोर्दै आउनुभयो होइन। अब हामी डङ्की डङ्क बोल्ने कल्चरमा छौँ, त्यही कल्चर पाएर आयौँ हामीले होइन, त्यस्तै भयो हाम्रो बच्चादेखि नै हाम्रो घर परिवेश त्यस्तै भयो, उहाँको भएन होइन।
हाम्रो सोसलाइजेसन त्यस्तै भयो।
तर मान्छे हो। हेर्नुहोस्, म यहाँनिर चाहिँ हेर्नुहोस्, यो समाजमा हामीले धेरै मान्छेहरू देखेका छौँ, धेरै आफन्तहरू नै छन्, धेरै साथीभाइ आफूले सिनियर मान्नुपर्ने इत्यादि। जो मान्छे एक्स्ट्रोभर्ट छ नि भन्नु भने त्यसको भित्र केही न केही तपाईँको सोचाइको कारणले तपाईँलाई चाहिँ रिलिफ छ। जो इन्ट्रोभर्ट छ त्यो मान्छे चाहिँ केही न केही पीडा छ उसलाई,
भनेको नेम्बाङ इन्ट्रोभर्ट हुन्।
इन्ट्रोभर्ट मान्छे हो उहाँ, यसमा त विवादै छैन। उहाँले कहिल्यै आफ्नो बारेमा म यस्तो सोचिरहेको छु भनेर, यद्यपि उहाँले थोरै उहाँका धेरै नजिकका मान्छेलाई उहाँले भन्नुहुन्थ्यो, त्यहाँ अलिअलि थाहा छ, तर पनि त्यो खोट्याइ खोट्याइ छानी छानी 25% जति सायद भन्नुहुन्थ्यो होइन। अब हामीलाई केही कुरा लाग्यो भने हामी कसैलाई भनिहालौँ, कसैलाई सुनाइहालौँ, आफूलाई रिलिफ हुन्छ भन्ने लाग्छ नि, धेरैलाई त्यो लाग्छ नि, उहाँलाई त्यो कहिले पनि लागेन, उहाँलाई कहिले पनि लागेन। त्यस कारणले अब हेर्दाखेरि ठुलो पीडा हुनुपर्ने त के पनि छैन उहाँको, केही पनि देखिँदैन, उहाँको पारिवारिक रूपमा पनि देखिँदैन, राजनीतिक रूपमा उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो त्यो पनि देखिँदैन होइन।
छैन।
अब कहीँ न कहीँ मलाई के लाग्छ भने राष्ट्रपति उहाँलाई एउटा विश्वास, आत्मविश्वास, म यति गरे मान्छे, मलाई सबैले मलाई चाहिँ राष्ट्रपतिमा सहज तरिकाले स्वीकार्छन् भन्ने सायद उहाँलाई थियो कि यद्यपि त्योभन्दा पछि पनि उहाँले आफूलाई चेन्ज भएको त हामीले देखेनौँ, महसुस पनि गरेनौँ। तर त्योभन्दा पछिदेखि उहाँलाई अलिकति जति गरे पनि के हुने रहेछ भने अलिकति थोरै फ्रस्ट्रेसन मनमा हो कि जस्तो कहीँ न कहीँ लाग्छ हेर्नुहोस् मलाई व्यक्तित्व।
संविधान सभाको नेतृत्व गरेको र उत्तरार्धमा प्रश्न उठेको दबावले पनि अलिक थिचिनु भयो।
अब त्यो पोइन्टमा चाहिँ उहाँले अब जहिले पनि के भन्नुभयो उहाँले भने यो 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 तपाईँले अहिले जतातिर सङ्केत गर्दै हुनुहुन्छ त्यो चाहिँ धेरै सानो सानो एउटा जनसङ्ख्या, सानो भागले मात्रै त्यो कुरा भनिराखेको हो यो देशमा अहिले पनि होइन। धर्मनिरपेक्षताको कुरा तपाईँले उठाउन खोज्नुभयो र सुभाष नेम्बाङले गर्नुभएको त्यो जुन संसदको घोषणा छ त्यो चिजमा उहाँले अलिकति बढी गर्नुभयो कि भन्ने जुन कुरा छ त्यो चाहिँ नेपालको धेरै सानो वर्ग, धेरै सानो जनसङ्ख्या, धेरै सानो यति थोरैले मात्रै उठाइरहेको कुरा हो यो। हगि नेगेटिभ कुरा भए हुनाले अलिकति चाहिँ प्रेसले त्यसलाई बाहिर ल्याइदिएको मात्रै हो। यत्रा ठुला राजनीतिक दलहरू छन्, यो कसैले पनि यो कुरा भनेको छैन। हेर्नु, कुनै पनि राजनीतिक दलले भनेको छैन। जनताहरू त यही राजनीतिक दलकै अन्तर्गतै छन् सबै करिब करिब। यदि थिएनन् भने त क्रान्ति भइसक्थ्यो होला यो देशमा होइन। सबै कुनै न कुनै तरिकाले त राजनीतिक दलकै व्यक्ति भएर बसेका छन् होइन। तिनीहरूसँग पनि इन्डिपेन्डेन्ट बसेका अथवा त्यही राजनीतिक दलमा भएर पनि अलिकति चित्त नबुझाएका थोरैले मात्रै यो कुरा भनेको कुरा हो है।
तर सर यहाँनिर एउटा तपाईँ कानुनकै जानकार भएको भएर भन्छु म, कस्तो दृश्य देख्यो भने यो अन्तिमतिरको कुरा, अब उत्तरार्ध नै भनौँ किनभने अब आज त देहावसान उहाँको भइसक्यो। एउटा जनजातिको छोरो जसले यो देशको मुख्य कानुन बनाउने नेतृत्व गर्यो, तर उहाँ नै जनजातिको हुन सक्नु भएन भन्ने एउटा धार रह्यो। अर्को कुरा संविधानको कुरामा मैले भने जस्तो एक वर्ष अगाडि ल यो चाहिँ प्रधानमन्त्रीले ढाल्न नसक्ने संसद बन्यो भनेर उहाँले भन्नुभयो, त्यसको विरुद्धमा अघि तपाईँले त्यो त सङ्केत गरिसक्नुभयो। लगत्तै यो केही दिन अगाडि त हामीले केसम्म सुनिरहेको थियौँ भने अथवा उहाँको प्रष्टीकरण के सुनिरहेको थियौँ भने म हिन्दू हुँ होइन, मैले टिका लाएर बिहान बिहान हिँड्छु, मेरो श्रीमतीले मलाई टिका लगाइदिन्छन्, भन्ने खालको प्रष्टीकरण दिनुपर्ने अवस्था पनि आयो। यो त एउटा देशी विदेशी शक्तिको बीच जति बेला दबाब थियो त्यति बेला संविधान बनाएको मान्छे र यो देशमा 90%ले एक्सेप्ट गरेको संविधान बनाएको मान्छे भन्दै गर्दा त्यसैमा टेकेर त्यसकै नेतृत्वकर्तामाथि यो खालको प्रश्न उठ्नु पनि केही न केही त दबाब थियो होला नि।
मैले तपाईँलाई अहिले सुरुमै भनिसकेँ, इन्डिपेन्डेन्ट भएर उहाँ बसेको भए सायद यति धेरै कुरा उठ्थेन। संविधान बनाउँदा हामीले यो सोचेर बनायौँ, अहिले कुरा यो भयो भनेर उहाँले त्यसलाई अर्को तरिकाले चाहिँ नि गर्न सक्नुहुन्थ्यो होला। अब यो कुरा तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ कुनै अब राजनीतिक दल, उहाँ जुन राजनीतिक दलसँग हुनुहुन्छ त्यसलाई पनि लक्षित कुरा हो। यो सुभाष नेमाङलाई मात्रै लक्षित गरेको होइन, किनभने यो राजनीतिक कुरा हो।
हो, एक्ज्याक्टली, त्यो त होइन।
हेर्नुहोस्, राजनीतिक रूपमा त मान्छेले अनेक थरी कुरा गरिराखेका पनि छन् होइन, हामीले सुनिराखेका छौँ। अर्को कुरा तपाईँले भन्नुभयो अहिले जनजातिको हुन सकेन, जनजातिको भएर सुभाष नेमाङ भएकै होइन। इलाममा त्यहाँका हुनहार बाहुन क्षेत्रीहरू, हुनहार, त्यहाँ उहाँभन्दा धेरै धनी, उहाँभन्दा धेरै पढेका धेरै कति छन् कति छन् इलाममा होइन। तर उहाँ बच्चैदेखि नै एउटा मेधावी छात्रको रूपमा र एउटा चाहिँ नि ल कलेजको राम्रो टिचर, राम्रो प्राध्यापन गर्न सक्ने व्यक्तिको रूपमा र एउटा संयोजन गरेर जान सक्ने एउटा व्यक्तिको रूपमा जुन उहाँले त्यो बनाउनु भयो नि, त्यो जनजाति भएर बनेको होइन नि, जनजाति भएर कोटामा पाएको चिज हो र सुभाष नेमाङको। त्यस कारणले गर्दाखेरि जनजातिको सहयोग गरेन, जनजातिको पछि लागेन, जनजातिलाई चाहिँ सपोर्ट गरेन भन्न मिल्दैन उहाँलाई।
तर त्यो समुदायले आशा त गर्थ्यो।
अब आशा चाहिँ त्यो नेमाङ भन्ने थरको कारणले आशा गरे जनजाति जातिहरूले हगि, तर नेमाङ थर भएको र जनजाति भएको कारणले उहाँ सुभाष नेमाङ भएको चाहिँ होइन।
होइन।
त्यो अहिले पछि हिजो आज आरक्षणबाट साथीहरू कोही माथि जानुहुन्छ भने उहाँहरूको कुरा बेग्लै हो, तर सुभाष नेमाङको पालामा त्यसको त परिकल्पना पनि थिएन नि होइन। त्यस कारणले गर्दाखेरि उहाँले जनजातिको कुरा नगरेको हो। अर्को कुरा जनजाति पक्षधर हो पनि भन्ने कोही कोहीले भनेका छन्, मैले सुनेको छु। अब त्यो चाहिँ कस्तो हुन्छ भन्नुलाई भने त्यही छोराले बिहा नगरुन्जेल बाबाआमालाई अलि ठुल्ठुलो स्वरले कराउँदा पनि छोरो हो भनेर गर्ने, श्रीमती ल्याउने बित्तिकै चाहिँ यो बुहारी ल्याएपछि मलाई यसो भन्यो भनेर फिलिङ भएको जस्तो मात्रै हो हेर्नुहोस् है।
आफ्नै छोरो त हो भन्ने हुन्छ।
त्यस कारणले उहाँलाई चाहिँ त्यो दुइटै दोष चाहिँ लगाउन मिल्छ जस्तो मलाई लाग्दैन।
अब थोरै संविधान सभातर्फको कुराकानी गरौँ। संविधान सभाको दृश्य हेर्ने हो भने हामीले दुईटा संविधान सभा देख्यौँ। एउटा दृश्य यस्तो थियो जति बेला माओवादीसँग यति ध्वास थियो, उनले राज्य सत्ता कब्जा गर्छु, हाम्रो चल्नुपर्छ भन्ने थियो। दोस्रोमा ऊ तेस्रो शक्ति भएको थियो राजनीतिक परिदृश्य हेर्दा। पहिलोमा काङ्ग्रेस एमालेहरू लघुतावासबाट व्याप्त थिए, दोस्रोमा उनीहरू फेरि प्रस्फुटित भइसकेका थिए। पहिलोमा सबै थोक माओवादीले गर्ला भन्ने आशा थियो, हामीले गर्नुपर्छ भन्ने थियो। दोस्रोमा माओवादी सहमतिसम्म आइपुग्ने पर्ने अवस्था थियो। सँगसँगै दृश्यहरू हेर्ने हो भने अब सैनिक त्यो सेना समायोजनको विषय, द्वन्द्वकालीन ती विषयहरूलाई चाहिँ व्यवस्थापन गर्न भनेर देशी विदेशी शक्तिहरू विभिन्न शक्तिका नाममा यो देशभरि आइसकेका थिए। अब त्यो संयुक्त राष्ट्र सङ्घीय मिसनहरूका रूपमा होस् अथवा अन्य देशहरूका रूपमा होस् अथवा जेसुकैबाट होस्, त्यो दृश्यमा त्यो दुइटैको नेतृत्व चाहिँ फेरि सुभाष चन्द्र नेमाङले गर्नुभयो र साझा व्यक्तित्व रहनुभयो र उहाँले एउटै शब्द प्रयोग गरेको भनेको सहमति, सहमति, सहमति भन्नुभयो। सहमति, सहमति।
दलीय
त्यो दृश्य र सहमति र आजको संविधानमा कसरी तपाईँ जोड्नुहुन्छ?
अब सहमति उहाँले जुन ल्याङ्ग्वेज प्रयोग गर्नुहुन्थ्यो, पहिलो संविधान सभामा पनि उहाँलाई एमाले भन्दा बाहेकका सबै राजनीतिक दलहरूले पत्याएरै सभामुख हुनुभएको हामीलाई राम्ररी थाहा छ। दोस्रोमा पनि उहाँलाई पत्याएरै भएको हो है, र उहाँले भनेको सहमतिलाई एक हदसम्म राजनीतिक दलहरूले मानेकै हो। नमानेको थियो यदि भने त्यो संविधान सायद आउँथेन। सबैले, म माओवादी मात्रै नभन्नु, माओवादी, काङ्ग्रेस, एमाले सबैका आफ्ना आफ्ना रिजर्भेसनहरू छन् त्यसमा। हुँदाहुँदै पनि त्यो सहमतिको दस्तावेज लिएर आउनुको लागि सुभाष नेमाङले खेलेको रोल, यद्यपि बाबुराम भट्टराई, त्यो के भन्छ केपी ओली लगायतका यी सबैले गर्नुभएको छ कि कृष्ण सिटौलाको पनि नाम लिन्छु म, गर्नुभएको छ। तर उहाँको रोल चाहिँ कार्यकारी रोल थियो, कार्यकारी जो चाहिँ नि उहाँले त्यो प्रक्रियामा जानुपर्ने, लेख्नुपर्ने, प्रत्येक धारा प्रत्येक शब्द उहाँले आफूले हेर्नुपर्ने जुन अवस्थामा त्यो थियो र त्यो चाहिँ उहाँले बखुबी काम पुरा गरेकै हो। र आजको दिनमा हेर्दा जुन तपाईँले भन्नुभयो संविधान भनेको गतिशील दस्तावेज हो। हेर्नुहोस्, मलाई लाग्छ 10 वर्षमा संविधान एकचोटि त तुरुन्तै तुरुन्तै संशोधन भयो, त्यसलाई संशोधन मान्दिनँ म चाहिँ, त्यो सहमतिकै अन्तर्गतै थियो, त्यो संविधानको सहमति अन्तर्गतकै थियो त्यो पहिलो संशोधन। दोस्रो संशोधन चाहिँ इन्ताकासम्म भइसक्नु पर्थ्यो संविधानमा। संविधान भनेको गतिशील दस्तावेज, कुनै पनि चिज 10 वर्षमा त्यो चाहिँ तपाईँको चाहिँ आउटडेटेड भइसक्छ कि कतिपय कुराहरू तपाईँको यत्रो यत्रो डाइनामिजम भएको चाहिँ विश्वमा तपाईँको कहाँबाट कहाँ पुगिरहेछ, तपाईँको एक रातमा ओभरनाइट तपाईँको चाहिँ कति ठुलो प्रगति भइरहेछ विश्वमा। तपाईँ हामी त्यही संविधान बोकेर संविधान संशोधन गरेपछि त सबै चिज दिन्छ भनेर जुन बसिरहेछौँ नि त्यो गलत छ र त्यसको दोष सुभाष नेम्वाङलाई लगाएर हुँदैन। तपाईँ संविधान संशोधन गर्नुहोस् न, हो मैले फेरि यहीँ जोड्छु म, यो अवस्थामा पनि सुभाष नेम्वाङ यदि इन्डिपेन्डेन्टली संविधान सभाको अध्यक्षकै अवस्थामा भइराखेको भए मलाई लाग्छ यो गरौँ भनेर उहाँले भन्दा सबैले मान्थे किन, त्यो अवस्था पनि हुन सक्थ्यो नि। त्यस कारणले त्यो रोलबाट उहाँ पछाडि आउनुभयो, त्यो रोलमा उहाँ रहनु भएन र त्यो रोलमा अर्को कोही व्यक्ति बसेर गर्न सक्ने सम्भावना नै देखिएन। जस्तो अहिले पनि त सभामुखहरू हुनुहुन्छ नि त, योभन्दा अगाडि नै हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ त्यो संयोजन गर्न सक्ने कुनै परसम्म उहाँहरूको चाहिँ दूरसम्म पनि त्यो अवस्था देखिएको छैन।
त्यो भनेको त्यो समयमा त्यो दिनमा सुभाष चन्द्र नेम्वाङ चाहिँ आवश्यकता नै हो भन्ने हो।
अब अहिले पछाडि फर्केर हेर्दाखेरि त्यो देखिन्छ, किनभने त्योभन्दा पछि आएका सभामुखहरू हुनुहुन्छ अघि, अब भोलि पनि आउनु होला, कसैले केही विशेष गर्यो भने त्यतिखेर भनौँला, तर त्यो हामीले देख्न पाएको छैन, किनभने दलीय सहमतिको लागि तपाईँको प्रत्येक दलको प्रमुखसँग अलग्गै कुरा गर्ने हामीले त्यति बेला देखाएको छौँ नि, झन्झली अलग्गै कुरा गरेको देखाएको छौँ। एकदम यो यसो गर्नु पर्यो भन्ने एकदमै लागिरहने होइन, म यो दलको कसैले भन्लान् कि भनेर नडराइकन हिँड्ने होइन। यद्यपि उहाँ जुन दलको हुनुहुन्थ्यो त्यो दलले पनि उहाँलाई पूर्ण पूर्ण रूपमा यो काम गर्नको लागि उहाँलाई चाहिँ के छ भने इन्सिस्ट गरेको थियो, अनुरोध गरेको थियो होइन, वातावरण तयार गरे पनि हो। नेकपा एमाले त्यो वातावरण तयार गरेर पनि सुभाष नेम्वाङले त्यो गरे हो, यसमा विवाद छैन होइन। तर आजको दिनमा संविधानमा देखिएका त्रुटिलाई लिएर त्यो सुभाष नेम्वाङलाई गाली गर्नु चाहिँ त्यो के छ भने त्यो बुझदिली हो, त्यो कमजोरी हो। किनभने तपाईँ संशोधन गर्नुहोस् न, आजै तपाईँलाई संशोधन गर्ने राइट छ, तपाईँ दुई तिहाई सहमति ल्याउनुहोस् न तपाईँ राजनीतिक दलहरू होइन, राष्ट्रको लागि यदि तपाईँलाई संशोधन हो भने तपाईँ एमाले, काङ्ग्रेस, माओवादी तिनवटा पार्टी मिल्नुहोस् न, तपाईँको दुई तिहाई पुग्दैन। त्यस कारणले गर्दाखेरि सुभाष नेम्वाङलाई आजको दिनमा हिजोको संविधानका धारामा लेखिएका कुरालाई आधार मानेर चाहिँ उहाँलाई गाली गर्नु चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन।
हुन छ नि सर, जस्तो उहाँ अपराध शास्त्रको पनि ज्ञाता होइन, अब साँच्चै भन्नु भने चाहिँ सरकारको यो देशको तिनटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाकै उहाँ गएको थियो, किनभने कानुन मन्त्री पनि हुनुभयो होइन, अब सभामुख भइहाल्नुभयो, मन्त्री भएपछि अब यता कानुनको त उहाँ ज्ञाता नै हुनुभयो।
हो हो
यो तिनटै दृश्य हेर्ने हो भने र त्यति बेला जति बेला संविधान जारी हुँदै गर्दा उपेन्द्र यादवकोले जुन खालको गतिविधि देखाउँदै गर्दा अप्सन पनि छ भनेर नेम्वाङ अगाडि बढेका थिए भन्ने दृश्य हामीले सुन्दै गर्दा, त्यो कुराहरू सुन्दै गर्दा हो, त्यो देख्दा चाहिँ उनको विकल्प थिएन भनेर भन्न सक्ने अवस्था त छ।
हो, देखेकै हो।
तर त्यसो भन्दै गर्दाखेरि आज यो दिनमा हामीले उहाँलाई सम्झँदै गर्दा जस्तो संविधानले अङ्गीकार गरेका मुख्य कुराहरू होइन, धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा अथवा इभन गणतन्त्रकै कुरा, यो चाहिँ बढी प्रश्नमा आउने विषय होइन, अलि बढी यिनीहरूप्रति चाहिँ यो मान्छेहरूको चाहिँ अलिकति जनधारणा जो छ अलिक निराशा जस्तो त्यस्तो सुनिँदै गर्दाखेरि कतै उहाँ जतिको काबिल व्यक्तित्व भएर पनि दूरद्रष्टा चाहिँ हुन सक्नु भएन कि अथवा चाहिँ दूरदर्शिता चाहिँ त्यो भएन कि भन्ने खालको प्रश्न।
अब तपाईँको कुरा बुझेँ। अब यो कस्तो हुँदो रहेछ भने नि, हाम्रो जस्तो देशमा एकजना मान्छेले केही राम्रो काम गर्न थाल्यो भने तैँले त्यो चाहिँ राम्रो काम किन गरिनस् भनेर त्यसैलाई गोद्ने के, नराम्रो गर्ने अथवा गर्दै नगर्नेहरूलाई कसैले उचाल्दै उचाल्दैन, गर्दै नगर्नेको बारेमा कसैले कुरै गर्दैन, गर्दै गरेको छैन यसले किन गरेन पनि भन्दैन कसैले। तर तपाईँ एउटा राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुपर्ने त कति छ कति छ नि, लाखौँ हजारौँ करोडौँ होला नि हामी हाम्रो जस्तो देशमा त, पिछडिएको देशमा त होइन। त्यसमध्ये तपाईँले एउटा मात्र राम्रो काम गर्नु भने एक्सपेक्टेसन के हुने मान्छेको भने यसले अरू राम्रो काम किन गरेन, यो हाम्रो त्यो एक्सपेक्टेसन अलि बढी भयो कि, अलि बढी भयो। अब मान्छे अब त्यतिखेर सङ्घीयताले त अब भारतमा त्यत्रो सङ्घीयताको त्यत्रो प्रगति छ हेर्नुहोस्, स्विजरल्यान्डमा हेर्नुहोस् तपाईँ, अस्ट्रेलियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, अब यी कन्ट्रीहरूमा सङ्घीयताले गरेका विकास तपाईँ हेर्नुहोस् त, सङ्घीयताको कारणले विकास भएको छ नि त्यहाँ होइन।
हो छ।
हुन्छ कि हामी कहाँ पनि? कसरी सोच्न सक्छ एउटा व्यक्तिले त्यति बेला भन्नुहोस् त, उसले गरिदिएन, तपाईँ आज फेर्नुहोस् न, तपाईँलाई राइट छ त। त्यो उहाँलाई दोष लगाएर नेपाली जनताले, अहिलेको चाहिँ के अरे पोलिटिसियनले, अहिलेका मान्छेहरूले चाहिँ धर पाउँदैन हेर्नुहोस्, त्यो बेकार कुरा हो।
यो कुरा गर्नु मिल्दैन कसैले पनि। अहिले संसद छ, जानुहोस् न, अहिले संशोधन गर्नुहोस् न, तपाईँलाई के मन लागेको छ त्यो गर्नुहोस् न। हिजो उसले नलेखिदिए भए हिजो कुन अवस्था थियो, हामी त भोगेर आएको मान्छे हो नि, त्यति बेला कुन अवस्था थियो भने सङ्घीयता यदि ल्यायो भने हामी चाहिँ ती अघि मैले नाउँ लिएका देशहरू जस्तो अगाडि बढ्न थाल्छौँ र सङ्घीयताले धेरै नै राम्रोसँग काम गर्छ र राष्ट्रको चाहिँ 4वटा चाहिँ विकास क्षेत्र थिए, यो चाहिँ विकास क्षेत्र चाहिँ 7वटा भयो भन्ने मात्रै हो भन्ने हामीले बुझेको त्यति बेला हेर्नुहोस् भने। तर अब अहिले आएर हेर्दाखेरि के देखिरहेछ भने कि स्थानीय तहले काम गरेछ कि सङ्घले काम गरेछ होइन।
गरेछ हो,
काम त कति गरेछ हामीलाई थाहा छ, तर पनि चाहिँ एक्टिभ चाहिँ नि यही दुईटा देखिया छ।
देखिने गरेर।
त्यो बिचको त अब एक्टिभ देखिया छैन, खालि मन्त्री हुने, गाडी चढ्ने, आज फलानु मन्त्री भयो, ढिस्कानो मन्त्री भयो। एकदम सही हो तपाईँले भन्नुभएको कुरा, तर त्यो दोष चाहिँ सुभाष नेम्बाङलाई दिएर अरूले चाहिँ उन्मुक्ति पाउँदैन। हेर्नुहोस्, सुभाष नेम्बाङ भविष्य द्रष्टा किन हुन सकेन, किन 10 वर्षपछिको सोच्न सकेन? नै, यो भन्न मिल्दैन, अन्याय हुन्छ। आज उहाँको आजै बितेको मान्छे हो उहाँ, मैले आजै बितेको भएर उहाँको पक्षमा बोले होइन, तर उहाँलाई चाहिँ उहाँ मरेर गइसकेका मान्छेलाई तपाईँको उहाँले हिजै यो कुरा किन सोच्नु भएन भन्नु चाहिँ अतिशयोक्ति हुन्छ, भन्न मिल्दैन।
अर्को कुरा उहाँको यो यसैलाई जोडेर हेर्दै गर्दा, जस्तो अघि मैले गरेँ र तपाईँले पनि अलिकति कोट्याउनु भयो उहाँको सफलताको कुरा गर्दै गर्दा, पहिलोचोटि उहाँ कानुन मन्त्री हुँदाखेरि जति काम गर्नुभयो त्योभन्दा बढी चाहिँ बरु समितिको सभापति हुँदाखेरि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लाउडा काण्डमा उहाँले जसरी आँसु आँसु पार्नुभयो त्यो दृश्यले उहाँ बढी त्यहाँ चाहिँ काबिल देखिनु भयो।
तपाईँलाई म त्यही भनिरहेको छु, समितिको सभापति भनेको सबैजना पार्टी हुन्छ त्यहाँ हेर्नु, सबै पार्टी र सबै सांसदहरूमा उहाँ सफल है। उहाँ कुनै एउटा अमुक पार्टीको अमुक पदमा जाने बित्तिकै उहाँ चाहिँ त्यति नसफल के।
त्यसको मतलब चाहिँ संविधान सभाको अध्यक्ष हुनु नै उहाँको उत्सर्ग थियो राजनीतिक जीवन अथवा चाहिँ व्यावसायिक जीवनको भन्यो भने म कति गलत हुन्छु कति सही हुन्छु?
अब उहाँको त्यो उत्सव एकदम अप्टिमम पोइन्टमा हुनुहुन्थ्यो र उहाँ त्यसपछि यद्यपि मेरो पार्टी नेकपा एमालेमा लाग्नुभएको उहाँ, मैले उहाँलाई स्वीकारेर गजब गर्नुभयो भन्नुपर्ने हो, तर म भन्ने पक्षमा छैन। म त्यति बेलादेखि नै त्यो नगरे भए हुन्थ्यो भन्ने मान्छे हो उहाँको हेर्नु। र उहाँले संविधान सभाको संविधान जुन जारी गर्नुभयो र अध्यक्षपछि उहाँ चाहिँ इन्डिपेन्डेन्ट व्यक्तिको रूपमा, सबै राजनीतिक दलको व्यक्तिको रूपमा उहाँ बस्नु पर्थ्यो। यो त म आज पनि भन्छु, यो चिज इतिहासले भोलि भन्दै जाला, हेर्दै जाला।
र अन्त्यमा चाहिँ आज अब उहाँले कति गर्नुभयो र हामीले के गुमायौँ भन्ने कुरा त एउटा साधारण रूपमा हामीले व्याख्या गर्न नसकेला, किनभने कतिपय कुराहरू शब्दभन्दा माथि हुन्छन्, भावभन्दा माथि हुन्छन् र हाम्रो चाहिँ कल्चर अथवा हाम्रो संस्कृति पनि जो गएर गइसक्यो उसको चाहिँ सकारात्मक कामहरूको नै प्रशंसा गर्ने, नकारात्मकता जसमा पनि हुन्छ भन्ने नै हो। आजको दिनमा नेपालले सुभाष चन्द्र नेम्वाङको देहावसानसँगै अथवा चाहिँ पार्टीले एउटा पार्टीभन्दा माथि राख्ने हो भने देशले, अब तत्कालीन रूपमा हेर्ने हो भने समकालीन नेताहरूको दृष्टिले हेर्ने हो भने साथीको रूपले के के गुमायौँ जस्तो लाग्छ तपाईँलाई?
जस्तो पहिलो कुरा त देशका जनताले सभामुख भन्ने बित्तिकै त्यो नेम्बाङ भन्थे, ठ्याक्कै त्यो आँखा चिम्से भएको त्यो अनुहार ठ्याक्क चाहिँ सम्झिन्थे है।
दृश्य ठ्याक्कै त्यही आउने।
त्यो चिज आजबाट समाप्त भयो, एउटा त्यो गुम्यो। अर्को कुरा राजनीतिक दलहरूको मिटिङमा हामीले पछिल्लो कालमा पनि देख्यौँ र एउटा चाहिँ नि सुपर ग्लुको काम गर्ने व्यक्ति र केही न केही एउटा नयाँ चाहिँ सबैलाई मिलाउने एउटा चाहिँ नि कुराहरू लिएर आउने व्यक्तिको अवसान हो, त्यो एउटा खट्किन्छ। अब भोलि त्यस्तो गर्ने मान्छे को आउला त्यहाँनिर, त्यो एउटा खट्किन्छ। तेस्रो कुरा संविधान सभाको अध्यक्ष भइसकेको एउटा व्यक्ति जो हाम्रो पार्टीको उपाध्यक्ष छ भनेर नेकपा एमाले गर्व गर्थ्यो होइन, र ऊ जस्तो एउटा क्लिन मान्छे हाम्रो पार्टीको उपाध्यक्ष थियो भनेर भन्छ, नेकपा एमाले त्यो गुमायो, त्यो गुमायो। र धेरै मान्छेहरूले चाहिँ एउटा सम्झिँदाखेरि आनन्द आउने मान्छे के, आनन्द आउने मान्छे, यद्यपि सबै मान्छेहरूको तपाईँको नेगेटिभ पाटो हुन्छ कि, अब नेगेटिभ पाटो तपाईँ खोतल्न थाल्नुभयो भने तपाईँको पोजिटिभ सँगसँगै नेगेटिभ पनि हुन्छ कि।
हुन्छ हुन्छ।
ती कुराहरू चाहिँ नि आज गर्ने दिन पनि होइन र त्यो अवस्था छँदा पनि छैन कि। र नेकपा एमाले एउटा हुनहार उपाध्यक्ष गुमायो, सबै राजनीतिक दलहरूले एउटा सहमति गराउन सक्ने व्यक्ति गुमायो, साझा व्यक्ति गुमायो र झट्ट भन्दा नेपाली जनताले एउटा चाहिँ नि सभामुख भन्ने बित्तिकै त्यो संविधान बनाउँदा ताका कस्तो देखियो भने संविधान बन्छ कि बन्दैन भन्ने थियो।
साझा व्यक्ति गुमा।
सारा नेपाली जनता, सारा मैले किन शब्द प्रयोग गरेको भने जसो घरमा टेलिभिजन छ र जोसँग समय छ त्यो चाहिँ त्यही संविधान बनाएको जुन लाइभ आइरहेको थियो त्यही मात्रै हेरिरहेको थियो कि त्यति धेरै टेलिभिजनमा झुमिएर हेरेको मलाई लाग्छ त्यो धेरै बिरलै मात्रै कार्यक्रममा हेर्छ। हेर्नुहोस्, राजनीतिक घटनामा पर्सेन्टको हिसाबले हेर्ने हो भने त्यो मलाई लाग्छ यहाँ अब विदेशतिर त त्यसको पर्सेन्ट निकालिन्छ, कसले कति पर्सेन्ट चाहिँ नि कुन कार्यक्रममा चाहिँ प्रयोग गर्यो आफ्नो टेलिभिजन भनेर।
राजनीतिक घटनामा, त्यो पनि
हामी कहाँ त्यो चाहिँ सिस्टम नभएर मात्रै हो। तर त्यो बेलामा उहाँको अनुहार सबले झलक्क चाहिँ फोटो खिचेर राखेको छ मनमा हगि। र त्यो चाहिँ अब सदाकालको लागि त्यो चाहिँ भएर अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले अघि मलाई सङ्केत गर्नुभएको थियो केही केही कुराहरू लिएर जुन सुभाष नेम्वाङलाई गाली गरिन्छ र उहाँलाई चाहिँ नि बितेर जाँदा पनि विभिन्न खालका कुराहरू फेसबुकमा केमा केमा मैले लेखेको देख्छु हगि। तपाईँ त्यो जो जो लेख्दै हुनुहुन्छ साथीहरू, तपाईँहरूले अर्को पोजिटिभ पाटो पनि हेर्नुहोस्। यदि सुभाष नेम्वाङ नभएको थियो भने के हुन्थ्यो होला होइन? यत्रो ठुलो क्रान्ति भएर यत्रो ठुलो दिनदिनै 300-400 मान्छे मरेर आज हामी यो अवस्थामा आयौँ र संविधान सभाले संविधान बनाएको छ, यद्यपि देश बनाउन बाँकी नै छ होइन। त्यो पोजिटिभ पाटोलाई तपाईँले हेरेर मात्रै कमेन्ट गर्नुहोस्। नेगेटिभिजम जति पनि खोज्दा भेटिन्छ, जसको पनि भेटिन्छ, भगवान्हरूको पनि कति भेटिन्छ कति भेटिन्छ होइन र। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँले त्यो कुराको समीक्षा गर्ने र त्यो कुरा पेनिट्रेट गरेर सुभाष नेम्वाङ यस्तो थियो अब यो ऊ भनेर चाहिँ तपाईँहरूले भन्नु मिल्दैन भन्छु।
हस् सर, यो दुःखद घडीमा पनि यहाँसम्म आएर सुभाष चन्द्र नेम्वाङलाई एउटा सम्झिने जुन हामीले प्रयास गऱ्यौँ त्यसमा सहभागी भइदिनु भयो। विचार र यो समयका लागि तपाईँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। आज हामीले सुभाष चन्द्र नेम्वाङलाई सम्झिने प्रयास गऱ्यौँ। उहाँकालाई नजिकबाट जान्नुभएका तथा अधिवक्ता बाबुराम दाहालको साथमा र यो दुःखद घडीमा हामी शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्छौँ र दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अर्को अङ्कमा फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचासहित आज भने म पनि आज्ञा चाहन्छु। नमस्कार।